वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरे कृष्ण। आज नियमित भागवत चर्चा गर्ने क्रममा आजको श्लोक रहेको छ अध्याय 3 25 को 28 नम्बर श्लोक रहेको छ। स्कन्ध 3 अध्याय 25 28 नम्बर श्लोक। काचित्तो युचिता भक्ति कीदृशी मम गोचरा यया पदं ते निर्वाण मञ्जसान वैष्णवा अहम्। प्रभुजी।
काचित्त्वयुचिता भक्ति
काचित्त्वयुचिता भक्ति
कीदृशी मम गोचरा
कीदृशी मम गोचरा
यया पदं ते निर्वाणं
यया पदं ते निर्वाणं
अञ्जसान वास्नवा अहम्।
अञ्जसा स्नवा अहम्। माताजीहरू, देवहूतिरुवाच चिता भक्ति कीदृशी मम गोचरा यया पदं ते निर्वाणं मञ्जसान वैष्णव अहम्। शब्दार्थ यस प्रकार रहेको छ। देवहूति उवाच, देवहूतिले भनिन्, कचित के तोही हजुरलाई उचिता उचित भक्ति भक्ति कीदृशी कुन किसिमको मम मद्वारा गोचरा अभ्यास गर्नका लागि उपयुक्त अया जसद्वारा पदम पाऊ ते हजुरका निर्वाणम मुक्ति अन्जसा तत्काल अन्वासन्वै प्राप्त गर्नेछु अहम म। तात्पर्य तथा अनुभाव श्रील प्रभुपाद श्री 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 कृष्ण कृपामूर्ति अभयचरणबिन्दु भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा, जुन मैले अघिल्लो अगाडि भन्न बिर्सेँ जस्तो लाग्यो है। ठिकै छ। यसमा अब उहाँको तात्पर्य यस प्रकार छ। शब्दार्थ तात्पर्य यस प्रकार छ उहाँको। भगवानको यो वचन सुनेर, सरी, अनुवाद यस प्रकार छ। भगवानको यो वचन सुनेर देवहूतिले सोधिन्, म कस्तो किसिमको भक्तियोगको विकास तथा अभ्यास गरौँ जसद्वारा मलाई चाँडोभन्दा चाँडो एवं सरलतापूर्वक हजुरको चरणकमलको सेवा प्राप्त हुन सकोस्। तात्पर्य यस प्रकार छ। भगवद्गीतामा कोही पनि भगवत भक्तिबाट विमुख नभएको उल्लेख गरिएको छ। यदि स्त्री, वैश्य तथा शूद्र आदिको जो कोही भए पनि भगवत भक्तिमा लाग्दछ भने उसले परम गति प्राप्त गरी भगवत धाम प्राप्त गर्दछ। तर विविध कोटिका भक्तहरूका लागि अनुकूल भक्तिमय सेवा भने गुरुदेवकै कृपाद्वारा निश्चित एवं निर्धारित गरिन्छ। हामी ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने।
नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको नियमित भागवत श्लोक चर्चा गर्ने क्रममा यहाँ उपस्थित सम्पूर्ण भक्तहरू तथा अनलाइनको माध्यमबाट हामीलाई सुनिरहनुभएका र हेरिरहनुभएका सम्पूर्ण भक्तजनहरूप्रति नमन गर्दछु। हजुरहरूलाई यस कार्यक्रममा स्वागत गर्दछु। यो श्लोकको चर्चा गर्नु पूर्व श्री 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 राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रामय, गौर निताई, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, समस्त गुरु परम्परा, पञ्चतत्व समस्त गुरु परम्परा लगायत हाम्रा सम्पूर्ण अग्रज वैष्णवजनप्रति हार्दिक नमन गर्दै उहाँहरूको आज्ञा र अनुमतिको इच्छा राख्दछु र आजको चर्चा सुरु गर्ने अनुमति चाहन्छु। आजको चर्चामा यहाँ प्रसङ्ग देवहूतिले फेरि जब आफ्नो पुत्र भगवान कपिल देवलाई फेरि सोध्दै हुनुहुन्छ, अब यसमा भगवानको चरण कमलको सेवा पाउनको लागि चाँडोभन्दा चाँडो मैले कसरी सक्छु भनेर यहाँ सोध्नु भएको छ। अब यसमा आज मैले चाहिँ के भने आज फेरि अलि एउटा महत्त्वपूर्ण दिन रहेको छ। यसमा आज चाहिँ हाम्रो गुरु परम्परा अन्तर्गत रहनुभएका हाम्रा आचार्य, हाम्रो गुरु परम्परामा रहनुभएका हाम्रा आचार्य माधवाचार्यको आज तिरोभाव दिवस पनि रहेको छ। उहाँ हाम्रो गुरु परम्परामा व्यासदेव पछाडि उहाँ हुनुहुन्छ। आफ्नो यो क्रमशीलताको ठाउँमा राखेको ठाउँमा चाहिँ उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ। उहाँ व्यासदेवको शिष्य रूपमा जानिनु भएको छ। अब आज हामी यो नियमित भागवतको श्लोकको चर्चालाई यहीँ स्थगित गरेर हामी उहाँको तिरोभाव दिवसको उहाँको बारेमा केही चर्चा गर्न चाहन्छौँ। कस्तो छ भने भागवत दुई किसिमको हुन्छ। एउटा हुन्छ ग्रन्थ भागवत, अर्को हुन्छ भक्त भागवत। भक्त भागवत भन्नाले उहाँ जो हाम्रा महान वैष्णवहरू जो हाम्रो लागि आदर्श हुनुहुन्छ, उहाँहरूको जीवनी हामीले यदि अध्ययन गरेर उहाँहरूबाट हामी चाहिँ उत्साही हुन सकियो, इन्सपायर्ड हुन सकियो भने हामीले चाहिँ भक्ति भागवत चाहिँ हामीले राम्रोसँग अध्ययन गर्न सक्छौँ, भक्तिको मार्गमा हामी राम्रोसँग लाग्न सक्छौँ। उहाँहरूको चर्चा र श्रवणले भगवान पनि खुसी हुनुहुन्छ। भगवानले आफ्नो चर्चाभन्दा आफ्नो भक्तको चर्चा कुनै अरू भक्तले गर्नुहुन्छ भने भगवान झनै खुसी हुनुहुन्छ। यसमा यहाँ माधवाचार्यलाई वायुदेवको अवतारको रूपमा मानिएको छ। उहाँ साक्षात् हनुमान, त्रेतायुगमा हनुमानको रूपमा, अनि द्वापर युगमा भीमको रूपमा र कलियुगमा माधवाचार्यको रूपमा चाहिँ उहाँ अवतरित हुनुभएको भनिएको छ। उहाँले त्रेतायुगमा रामको सेवा गर्नुभयो हनुमानको रूपमा, द्वापर युगमा भीम भएर कृष्णको सेवा गर्नुभयो, त्यो लीलामा आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गर्नुभयो। कलियुगमा व्यासदेवको सेवा गर्नुभयो, विभिन्न ग्रन्थहरूको टीकाहरू लेख्नुभयो, व्यासदेवको सेवा गरेर उहाँ बस्नुभयो। उहाँ चाहिँ यहाँ हामी पहिला सम्प्रदायको थोरै अलिकति स्पष्ट हुन जरुरी मैले देख्छु। यसमा चाहिँ हाम्रो चाहिँ चारवटा सम्प्रदाय, मुख्य रूपमा हाम्रो चारवटा सम्प्रदाय छ। ब्रह्म सम्प्रदाय, श्री सम्प्रदाय, रुद्र अथवा शैव सम्प्रदाय, कुमार सम्प्रदाय भन्छ, निम्बार्क सम्प्रदाय पनि भनिन्छ त्यसलाई। यसमा हाम्रो माधवाचार्य चाहिँ, अब यसमा माधवाचार्य चाहिँ ब्रह्म सम्प्रदाय अन्तर्गत पर्नुहुन्छ, श्री सम्प्रदाय अन्तर्गत रामानुजाचार्यलाई लिएको छ, रुद्र सम्प्रदाय, शैव सम्प्रदाय अन्तर्गत विष्णु स्वामीलाई तथा कुमार सम्प्रदाय अन्तर्गत निम्बार्क लिएको छ, यसरी लिएको छ। यसरी चार समुदाय मात्रै हाम्रो चाहिँ यो हाम्रो वैदिक सनातन धर्मका सम्प्रदायहरू, चार सम्प्रदाय चाहिँ आधिकारिक सम्प्रदायको रूपमा मानिएको छ। अहिले छ्यास छ्यासी जति पनि देखिएका छन् सम्प्रदायहरू, ती सबै एउटा एउटा प्राइभेट ट्युसनका क्लास जस्ता हुन् भनेर हाम्रा अग्र एक आचार्यले आफ्नो यसरी नै प्रवचनको क्रममा भन्नुभएको छ। यी चार सम्प्रदाय बाहेक अरू कुनै पनि आधिकारिक होइनन्। तिनीहरू चाहिँ एउटा प्राइभेट ट्युसनका क्लासहरू चलाएका जस्ता हुन्, मेन सम्प्रदाय चाहिँ यिनै हुन् भन्ने उहाँले चाहिँ भन्नुभएको छ। अब यसमा ब्रह्म सम्प्रदायको प्रणेताको रूपमा माधवाचार्यलाई लिएको छ। वैदिक सनातन धर्मका चारै सम्प्रदायबाट फेरि उहाँ एकदमै मानिनु भएको छ, हैन। अनि अब हाम्रो चाहिँ यहाँ हामीले इस्कोनलाई पनि हामीले के मान्छौँ, ब्रह्म माधव गौडीय सम्प्रदाय अन्तर्गत हो भनेर मानिन्छ। अब यहाँ अब मध्वाचार्य त अलि अगाडि नै आउनुभएको, चैतन्य महाप्रभु पछाडि आउनु भएको छ। हामीले यो गुरु परम्पराको लिस्टमा पनि हामी हेर्न सक्छौँ। अब यहाँ कस्तो छ भने भगवान श्री चैतन्य महाप्रभु त स्वयं भगवान हुनुहुन्थ्यो। उहाँको जुन लीलाहरू, भगवानको लीलाहरू दुई प्रकारको हुन्छ, एउटा प्रकट लीला हुन्छ, एउटा अप्रकट लीला। अप्रकट लीला अन्तर्गत भगवानले पहिले नै चारै सम्प्रदायको लागि दुई दुईवटा जुन मुद्दाहरूलाई चाहिँ मुख्य रूपमा मानेर सिद्धान्त प्रतिपादन गर्ने आदेश दिनुभएको रहेछ। जसअनुसार माधवाचार्यले के गर्नुभयो, मायावादको खण्डन, श्री विग्रह सत्य मान्ने, प्रतिमा साक्षात भगवान हुनुहुन्छ भन्ने मान्नको लागि चाहिँ माधवाचार्य हुनुभयो। रामानुजाचार्यले शुद्ध भक्ति र वैष्णव सेवाको कुरा चर्चा गर्नुभयो। रुद्र सम्प्रदाय अन्तर्गत विष्णु स्वामीले राग भक्ति तथा श्रीकृष्णलाई सम्पूर्ण रूपमा भगवान मान्ने भन्ने लिनुभयो भने कुमार सम्प्रदाय अथवा निम्बार्कले चाहिँ राधाकृष्णलाई सर्वोच्च विग्रहको रूपमा स्वीकार गर्ने र गोपीहरूको पदचिन्हमा चल्ने र यी दुई दुईवटा कुराहरू चाहिँ उहाँहरूले आफ्नो आफ्नो सिद्धान्तमा ल्याउनु भयो। यिनै चार सम्प्रदायलाई द्वारा प्रतिपादित सिद्धान्तलाई पछि समेटेर चाहिँ श्री चैतन्य महाप्रभुले आफ्नो लीलाकालमा एउटै गौडीय वैष्णव सिद्धान्त स्थापना गर्नुभएको थियो, जसमा कस्तो छ भने मायावादको खण्डनको धारणाबाट उहाँ चाहिँ धेरै प्रभावित हुनुभयो चैतन्य महाप्रभु र हाम्रै माधवाचार्यको जुन प्रतिपादित सिद्धान्त अन्तर्गत हुनुभएको गुरुसङ्घलाई नै त्यो ब्रह्म त्यही सम्प्रदायमा कै आचार्यलाई उहाँले गुरु स्वीकार गर्नुभएपछि चैतन्य महाप्रभुले। अब यसमा माधवाचार्यले मायावादको खण्डन गर्ने क्रममा जीव र भगवान अलग अलग हुन् भनेर आफ्नो प्रमाणिक तर्कसहित यसलाई चाहिँ आवश्यक तर्कसहित प्रमाणित गर्नुभएको छ। जीव चाहिँ मात्र ईश्वरको दास हो, स्वयं ईश्वर होइन, जीव भगवान होइन, जीव सिर्फ ईश्वरको दास, ईश्वरको सेवा गर्नको लागि रहेको ईश्वरको अंश मात्र हो भनेर भन्नुभएको छ। अब उहाँ चाहिँ स्वयं वायुदेवको अवतार हुनुभयो माधवाचार्य। उहाँ अरू युगहरूमा उहाँ चाहिँ सिधै असुरहरूको संहार गरेर भगवानको सेवा गर्ने रूपमा आउनुभएको थियो भने यहाँ चाहिँ अहिले चाहिँ असुरताको नाश, सत्यताको स्थापना र रक्षाको लागि यस पछाडि उहाँको चाहिँ उहाँले लेखेका टीकाहरूले सबै यसको एउटा खम्बाको रूपमै सबै रहेर आएको छ। उहाँले त्यही रक्षाको लागि उहाँ चाहिँ अवतरित हुनुभएको भन्ने भनिएको छ। उहाँले ब्रह्मसूत्रीय भाष्य रचना भन्नुभयो, हामी सबै भगवानका दास, भगवान होइनौँ, भगवान प्राप्तिको एकमात्र उपाय भक्ति हो भन्ने कुरा उहाँले चाहिँ भन्ने कुरामा जोड दिनुभयो। अब हामीले उहाँका सिद्धान्त यस्ता थिए भन्ने कुरा त हामीले थोरै मैले भूमिकाको रूपमा अगाडि राखेको हौँ। अब यसमा हामी चाहिँ उहाँको जीवनी बाललीलादेखि नै हामी थोरै चर्चा गरौँ, किनभने उहाँको चर्चा त यति लीलाहरू यति धेरै छ, हामीले यो समेटेरै सम्भव छैन। एउटा क्लास हामी जुन यो क्लासमा हामीले चाहिँ समेटेर सम्भव चाहिँ छैन। त्यस कारणले म चाहिँ यसलाई छोटकरीमा बाललीलामा कुनै कुनै अलि रोचक कुराहरू मैले जुन जुन चाहिँ थोरै मात्रै त्यसबाट सिकेको छु, यसमै हामी चर्चा गर्ने प्रयास गर्दछौँ। उहाँको जन्म 1238 सन् सम्वतमा कर्नाटक साउथ कन्नड उडुपी क्षेत्र, जुन चाहिँ कृष्ण स्थान भनेर मानिन्छ, एकदम एउटा राम्रो चाहिँ कृष्णको धार्मिक स्थान हो, पवित्र स्थल हो। सामान्य ब्राह्मण परिवारमा बुवा मध्यगेह भट्ट र आमा मध्य मन्दिरा भनिएको छ। कहीँ आमाको नाम उल्लेख छैन, आमा प्रमाणिक रूपमा आमाको नाम चाहिँ थाहा छैन पनि भनिएको छ, तर संस्कृतमा चाहिँ लेखिएको उसमा चाहिँ मध्य मन्दिरा भनेर उहाँको आमाको नाम चाहिँ भनिएको छ। उहाँको बच्चाको नाम चाहिँ वासुदेव थियो। उहाँहरू चाहिँ उडुपी भन्दा उहाँहरू बसेको गाउँ चाहिँ पाजका भन्ने गाउँमा चाहिँ उहाँको जन्म भएको थियो। त्यो जुन चाहिँ उडुपीदेखि 30 किलोमिटर पर पर्ने रहेछ। उहाँ जन्मको नाम उहाँको वासुदेव थियो। उहाँ जन्मँदै उहाँ पहिलो लीला नै उहाँ यति गह्रौँ हुनुहुन्थ्यो रे है, आमाले उचाल्नै सक्नु भएको थिएन अरे। पहिलो लीला नै उहाँको त्यो जन्मँदै धेरै गह्रौँ हो। अनि उहाँको जन्म बुवा उहाँ अनन्तेश्वरको धेरै प्रार्थना गरिसकेपछि पुत्रको रूपमा उहाँलाई प्राप्त गर्नुभएको हो। अब यसमा अनि त्यसपछि उहाँको जन्म भयो। अनि सानैमा उहाँले एउटा फेरि अर्को लीला के गर्नुभयो, बुवा आमाहरू उहाँलाई उहाँको दिदीको भरमा छोडेर उहाँ 1-1.5 वर्षको हुने बेलामा भरमा छोडेर कहीँ जानुभएको रहेछ। आउने संयोगले आउन ढिला भयो। आउन ढिला हुँदा कस्तो भएछ भने भोकले धेरै आत्तिएर, उहाँ त अब हनुमान, अब भीम पहिला हुने बेलामा पनि भोकको, अब त भीमको कुरा गर्ने कुरै भएन, हजुरलाई प्रश्न थाहा छ। त्यसरी नै अब उहाँ माधवाचार्यको रूपमा आउनुहुँदा पनि उहाँको त्यो भोकको जुन छ नि, खाना धेरै खानुपर्ने त्यो भोकको चाहिँ त्यो गुण चाहिँ उहाँ त्यसमा त्यहाँ पनि सरेको देखिन्छ। यति भोको हुनुभयो अरे है, यति रुनुभयो अरे, खुवाउने कुरा केही पनि थिएन अरे। नजिकै त्यो घोडालाई खुवाउनको लागि राखिएको दाना चना जुन छ नि, घोडालाई खुवाउने चना भन्ने चाहिँ अलिक साह्रो खालको, अलिक केही न केही त्यो खालको चना चाहिँ रहेछ अरे भाँडामा। त्यो त्यही नै चना दिदीले चाहिँ अब त्यही खुवाउनु पऱ्यो भनेर त्यही खुवाउँदा त्यो घोडालाई राखिएको चना त्यहाँ कति थियो क्वान्टिटीमा, त्यो चना सक्नुभयो अरे पुरै। त्यति सानो बच्चाको उमेरमा पनि बुवा आमा पछि फर्केर आउँदा अचम्म मान्नुभयो भन्ने कुरा आएछ। यस पछाडि उहाँ फेरि अर्को लीला कस्तो छ भने उहाँ बच्चा हुनुहुन्थ्यो, सानो बच्चामा उहाँलाई साथीहरूसँग खेल्न जाने बेलामा अलिक पर पुग्नुभयो, डाँडाको अर्को पाटोमा अलि टाढा पुग्नुहुँदा पनि घरबाट बोलाउनु भयो भने उहाँ वायु वेगमा उडेर आउनुहुन्थ्यो अरे। बोलाउँदा त जति टाढा पुगेको भए पनि आमाको अगाडि उपस्थित भइहाल्नुहुन्थ्यो अरे। त्यो एउटा। अनि नदीमा आफ्नो कपडा नभिजिकन तर्न सक्ने क्षमता, योहरू कुराहरू त उहाँको पछि निस्कियो। अनि त्योभन्दा एउटा अझै साह्रै रोचक चाहिँ के छ भने एउटा उहाँ लगभग लगभग 5 वर्षको उमेर हुने बेलामा यो साहुसँग उहाँले आफ्नो बुवाले चाहिँ त्यो गोरु किन्नको लागि ऋण लिनुभएको रहेछ। अनि साहुलाई पैसा तिर्नुभएको रहेछ, सक्ने क्षमता पनि रहेनछ। उहाँ घरमा आउनुभएको रहेछ। घरमा आएर कस्तो अड्डी चाहिँ कसेती चाहिँ साहुले भने पैसा नदिएसम्म आफ्नो आँगनमा के भन्छ त्यहाँ चाहिँ हाम्रो, मैले मेरो हिसाबले चाहिँ अनुवादमा आँगन भनेर सम्झेँ, आँगनमा चाहिँ आएर पलेटी कसेर मलाई पैसा दिने भए देऊ, म पैसा नलिई जाँदै जान्न, र अब त्यो पैसा नपाएसम्म म अन्न जल केही ग्रहण पनि गर्दिनँ, यहाँ बस्छु, बसेर जहाँ चाहिँ म उठ्दै उठ्दिनँ भनेर त्यहाँ बस्नुभयो। त्यो व्यक्ति चाहिँ बसिसकेपछि अनि आमा बुवालाई त फसाद पर्यो, तिर्नु पैसा छैन, अब कसरी फेरि। अनि उहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ भोजन ग्रहण गर्नलाई आग्रह गर्नुभयो, तर उहाँ चाहिँ मान्नु भएन। नमानिसकेपछि उहाँहरूले चाहिँ यो कुरा उहाँ फेरि भोक धेरै लाग्ने उहाँलाई के अरे माधवाचार्यलाई उहाँले सोध्नुहुँदा यसरी यसरी ऋण तिर्नु थियो, अब यो ऋण तिर्नको लागि हामीले सक्दैनौँ, अब उहाँले उठ्नुहुन्न, अब यो फसाद पऱ्यो, हामीलाई ठुलो कष्ट पऱ्यो भन्ने हिसाबमा कुरा गर्दा बच्चाकै बेलामा उहाँले चाहिँ थोरै अगाडि सरेर उहाँ इम्लीको रुख रहेछ त्यहाँनिर, इम्लीको बीजहरू, अनि त्यस पछाडि त्यो उसलाई चाहिँ बुवालाई पनि सोधिसक्यो, बुवाले पनि त्यही भन्नुभएपछि जुन व्यक्तिलाई चाहिँ उहाँले चाहिँ समातेर लिएर गएर इम्लीको रुखपट्टि लगेर बोलाउनु भएछ। बोलाएपछि ऊ पनि बच्चाको मिठो स्वर सुनेपछि सँगसँगै गएर त्यो बीजहरू चाहिँ उहाँले चाहिँ भुइँबाट बीज टिपेर तपाईँको ऋण चाहिँ ल चुक्ता भयो भनेर त्यही हातमा राखिदिनु भएछ। पहिला त त्यो साहु अचम्म मान्नुभयो, बच्चाले गरेको कार्य के हो भन्ने कुरा, तर पछि हात खोलेर हेर्दा त त्यो अम्लीको बीज रूपी, त्यो इम्लीको बीज रूपी सुनका डल्लाहरू, साना सिक्काहरू भनौँ, असर्फीहरू भनौँ, त्यो खालको पाएपछि आफूले जुन लिनुपर्ने धनभन्दा धेरै नै बढी चाहिँ उहाँले पाउनु भएर खुसी हुनुभयो। त्यहाँ अन्न जल ग्रहण गर्नुभयो अनि सबैलाई खानुभयो, उहाँ यो समस्या समाधान भयो, उहाँहरू जानुभयो। यस पछाडि लगत्तै फेरि एउटा वैवाहिक निम्तो मान्नको लागि बुवाआमाहरू कहीँ जाँदै हुनुहुँदो रहेछ, जुन 30 किलोमिटर परको अनन्तेश्वर महादेवको आसपास रहेछ। उहाँ जाँदा उहाँले वैराग्यता, उहाँ चाहिँ बुवा आमासँग उहाँ जानुभयो। जाने बेलामा उहाँ सँगसँगै बिहे कार्यक्रम वैवाहिक कार्यक्रममा जाँदा उहाँहरू वैवाहिक कार्यक्रममा व्यस्त आमा बुवाहरू हुनुभयो। तर उहाँ चाहिँ के गर्नुभयो, उहाँलाई त्यो विरक्त लागेर उहाँ बाहिर निस्केर दुर्गा मन्दिरमा गएर प्रणाम गर्नुभयो। त्यहाँबाट निस्केर उहाँ अनन्तेश्वर महादेवतिर लाग्नुभयो। तर यही प्रसङ्गमा के छ भने एउटा उहाँको गुरु पछि उहाँ गुरु हुने अनन्त वृक्ष जो गुरु हुनुहुन्छ, उहाँलाई उहाँको गुरुले के भविष्यवाणी गर्नुभएको रहेछ भने, अब यदि कुनै समयकालमा केही समय अन्तरमा तिमीलाई यहाँ एउटा बालक आउनेछ, दुर्गा मन्दिरमा प्रणाम गर्नेछ, यहाँबाट अनन्तेश्वरपट्टि आउनेछ, आउने बेलामा दुर्गा स्वयं दुर्गा माता उहाँको पछि पछि आउनुहुनेछ, त्यो चाहिँ देखेपछि तिमीले उसलाई चाहिँ उसले चाहिँ हामी जगत लगायत हामी सबैको उद्धार गर्नेछ, त्यो कारणले उसलाई तिमीले चाहिँ लिएर नजिक बोलाएर उसलाई शिक्षा दिनु, दीक्षा दिनु, सोध्नु भनेर सबै कुराहरू चाहिँ दीक्षासम्म उसलाई दिनु भन्ने हिसाबले उहाँले चाहिँ भन्नुभएको छ। यो कुरा ठ्याक्कै उहाँ त्यो निस्किएर जानुभयो, दुर्गा मन्दिर ढोगेर उता निस्किने, माधवाचार्य निस्किने बेलामा यो सबै कुराहरू चाहिँ त्यहाँ देखियो। देखिसकेपछि अनि त्यसपछि उहाँले चाहिँ थाहा पाउनुभयो अन्तवृक्ष लिएर, अनि उहाँलाई चाहिँ पछि शिक्षा दीक्षा दिने क्रम उ गर्नुभयो। यता वैवाहिक कार्यक्रम सकिने बित्तिकै उहाँहरू बुवा आमाले फेरि छोरालाई खोज्दै जाँदा छोरा भेट्नु भएन। छोरा नभेटिसकेपछि उहाँ पछि थाहा भयो त्यहाँ अन्तवृक्षको पासमा पुग्नु भएको छ भनेर उहाँहरू लिन जानुहुन्छ। तर उहाँ चाहिँ सेवा गरेर बसिरहेको हुनुहुन्छ। उहाँ यति प्रतिभाशाली हुनुहुन्थ्यो कि अन्तवृक्षले उहाँलाई सोध्नुभएको हरेक श्लोकहरू कण्ठस्थ भइहाल्थ्यो। अनि त्यस पछाडि सुरुमै विलक्षण प्रतिभा देखिएको थियो। यस पछाडि अब समयको पाबन्दी छ फेरि है, मैले यो थोरै प्रभुसँग अनुमति चाहेँ 2-3 मिनट बढी यसो लिने चाहिँ। यसमा चाहिँ कस्तो भयो भने अनि त्यस पछाडि अन्तवृक्ष पछाडि उहाँले बुवा आमाको बिन्ती सुन्दै भन्न त भन्नुभयो, बुवा आमा लिन जानुभयो, आउन मान्नु भएन। उहाँले भन्नुभयो एक्लो छोरो यसरी बस्नुहुन्न, हामीलाई कसले हेरचाह गर्छ भन्ने क्रममा उहाँले फेरि होइन चाहिँ म त सन्यास अथवा यहाँ मन्दिरबाट जान्न भन्ने कुरामा, त्यसो भए उहाँहरू अर्को छोरा भयो भने चाहिँ मलाई यहाँ बस्न दिनुहुन्छ त भन्ने क्रममा उहाँले चाहिँ हुन्छ भनेपछि त्यो बेलामा फकाएर ल्याउनु भयो। अनि उहाँ लगभग 8 वर्षको हुनुहुन्थ्यो। त्यस पछाडि के भयो, फेरि उहाँहरूको भाइ पनि जन्मियो। त्यस पछाडि उहाँ फेरि जानुभयो वहीँ। उहाँ गएपछि फेरि अनन्तेश्वरमा गइसकेपछि उहाँले फेरि उहाँको गुरु अनन्तवृक्षले उहाँलाई फेरि श्लोकहरू फेरि फेरि त्यसरी नै सेवा गर्न थाल्नु भएको थियो। त्यही क्रममा फेरि के भयो, सेवा गर्ने क्रममा फेरि उहाँहरू बुवा फेरि जानुभयो, बुवा त्यहाँ पुगेको थाहा पाउनुभयो, फेरि गएर बिन्ती गर्न थाल्नुभयो, अलाप विलाप गर्नुभयो। योचोटि फर्किनु भएन उहाँ। नफर्किनु भएपछि उहाँले चाहिँ आफ्नो विरहमा उहाँले प्रणाम गर्न पुग्नुहुन्छ माधवाचार्यलाई। प्रणाम गर्न पुग्दाखेरिमा चाहिँ अनि उहाँले बुवालाई चाहिँ त्यो तर्क दिनुहुन्छ कि यदि सानो मान्छेले, ठुलो मान्छेले सानो मान्छेलाई प्रणाम गर्यो भने सन्यास लिने, सन्यासीलाई मात्रै सानोलाई प्रणाम गरिन्छ, त्यो कारण तपाईँले मलाई सन्यास लिने अनुमति दिनुभयो भन्ने खालको तर्क दिइसकेपछि उहाँ चाहिँ त्यहाँबाट फर्किनुहुन्छ। फर्किसकेपछि उहाँले त्यहाँबाट उहाँको 9 वर्षको उमेरमा उहाँको दीक्षा हुन्छ। दीक्षा हुँदा उहाँ एकदमै तेजस्वी देखिनुहुन्छ, शिक्षा पनि उहाँको छिटो छिटो हुन्छ। उहाँको शिक्षाहरू चाहिँ कस्तो हुन्छ भने यति चाँडो उहाँले सिक्नुहुन्छ कि एकदमै चाँडो उहाँलाई जति कुराहरू सिकाइन्छ त्यो कुराहरू सिकाउँदा सिकाउँदै पनि उहाँ चाहिँ जुन कुरा उहाँलाई उहाँको गुरुले सिकाउन खोज्नुहुन्छ त्योभन्दा 2-4 स्टेप अगाडिको कुराहरू उहाँलाई याद हुन्छ। यी सबै कुरा जान्दा जान्दै के हुन्छ भने अनि पछाडि उहाँले चाहिँ तार्किक शक्ति यति बढ्छ कि उहाँको नाम कहलाइएर टाढा टाढाबाट आएका दार्शनिकहरूसँग पनि उहाँ शास्त्र गर्दा उहाँहरू सबैलाई जित्नुहुन्छ। अनि एकपटक के हुन्छ भने अब सबै कुरा चाहिँ भइसकेको हुन्छ, अनि एकचोटि चाहिँ साह्रै यो शिष्यले धेरै नै अलिकति बढी नै जाने, यसलाई चाहिँ अब अर्को खालको एउटा सोध्नु पर्यो, यसलाई असिलो चाहिँ ऊबाट सोध्नु पर्यो भनेर उहाँले अष्टसिद्धि नामक एउटा ग्रन्थबाट चाहिँ उहाँको गुरुले उहाँलाई सोध्न खोज्नुहुन्छ। सुरुमै उहाँले त्यो चाहिँ पहिलो श्लोक नै गलत छ, यसको मङ्गलाचरणै गलत छ भनेर उहाँले भन्नुहुन्छ। अनि मङ्गलाचरणमा के भनेको छ, उहाँले भन्नुहुन्छ अब सबै जीव समान, सबै ब्रह्म, म पनि ब्रह्म, गुरु पनि ब्रह्म, मैले मलाई नै प्रणाम गर्छु खालको यो खालको चाहिँ अर्थ उहाँले तर्कसाथ दिनुहुन्छ। किनभने मैले मलाई प्रणाम गर्नु पनि मिल्दैन, शिष्य र गुरु समान भयो, शिष्यलाई गुरुले शिष्यलाई प्रणाम गर्नु पनि मिल्दैन। यो मायावादको सिद्धान्त चाहिँ यो घोर यो निन्दा गर्छु म, यो चाहिँ यो होइन भनेर उहाँले सच्याइदिनुहुन्छ। यो सुनेर उहाँ गुरु अलिअलि क्रोधित त हुनुहुन्छ, तर पछि सम्झिनुहुन्छ कि आफ्नो गुरुको भविष्यवाणी सम्झिनुहुन्छ अनि भित्रभित्र चाहिँ खुसी हुनुहुन्छ। यसरी नै उहाँको चर्चाहरू चुलिँदै जान्छ, उहाँले सबै दार्शनिकहरूले पनि हराउँदै जानुहुन्छ होइन। अब कुनै पनि क्षेत्रका दार्शनिकहरूलाई उहाँले जुनसुकै विधाकालाई हराउनुहुन्छ। पछि उहाँले धेरै यो कुराहरू चाहिँ ज्ञान धेरै प्राप्त गरिसकेपछि अच्युत प्रेक्ष वृक्ष भने मैले अच्युत प्रेक्ष उहाँको गुरुले चाहिँ उहाँलाई चाहिँ आचार्य घोषित गर्नुहुन्छ।
अनि त्यस पछाडि उहाँ नै कन्फ्युज हुनुहुन्छ, म गुरु हो कि ऊ गुरु हो भन्ने खालको हिसाबमा, त्यति ज्ञानको हिसाबले चाहिँ त्यस्तो हुनुहुन्छ। पछि उहाँले माधवाचार्यले व्यासदेवलाई भेट्नुहुन्छ। व्यासदेवलाई भेटेपछि आफूले रचना गरेको गीता भाष्य दिनुहुन्छ। अब यसमा चाहिँ व्यासदेवले यस्तो प्रकारले उहाँको व्याख्या गर्नुहुन्छ कि अब यो गीता चाहिँ तिमीले लेखेको गीता चाहिँ सच्याइदिनुहोस्, हेर्नुहोस् के छ गल्ती भनेर भन्ने बेलामा व्यासदेवले उहाँलाई भन्नुहुन्छ, यो यस्तो होइन, तिमीले लेख्नुपर्ने कुरा त लेखेका छौ, अब गलत लेखेका छौ भन्नाले उहाँले अलिकति सटारिक हिसाबले गलत लेखेका छौ भन्नुभयो। गीता अनन्त छ म जान्दछु को सट्टामा त्यो भूमिकामा त्यसरी लेख्नु भएको रहेछ, उहाँले त्यो गलत छ सट्टा गीताका बारेमा म धेरै जान्दछु तर मन्दबुद्धिका मानिस धेरै बुझ्न सक्दैनन्, त्यसैले सरल भाषामा थोरै मात्र लेखेको छु भन्नु पर्थ्यो भनेर उहाँले यो हिसाबले पनि उहाँ माधवाचार्यको उहाँले चाहिँ एकदम प्रशंसा गर्नुभएको छ। यसरी माधवाचार्यको सिद्धान्तमा विग्रहलाई स्वयं स्वरूप स्वीकार, स्वयं रूपमा भगवानको रूपमा स्वीकार गर्न सिकाउनु भएको कुरा स्वयं श्री चैतन्य महाप्रभुले पनि पछि हामीलाई पूर्ण विश्वस्त भएर श्री विग्रहको सेवा पूजा गर्ने भक्तिमा प्रगति गर्न सकिन्छ भनेर भन्नुभएको छ। विग्रहलाई प्रत्यक्ष भगवान मानेर सेवा गर्ने गरिसकेपछि भगवानलाई चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ जुन कुरा अहिले पनि यो हाम्रो लागु हुन सक्छ, हामीले गर्नुपर्छ त्यसरी नै। र माधवाचार्यलाई श्री विग्रहप्रतिको सर्वोत्कृष्ट सेवा भाव, उहाँको एकदमै राम्रो भाव श्री विग्रहप्रतिको भएको कारणले उहाँको सेवालाई स्वीकार गर्न उहाँको त्यति धेरै पटरानीहरूको बिचमा द्वारकामा बस्नुभएको कृष्ण पनि पछि उहाँको सेवालाई सेवासँग हारेर उहाँ चाहिँ त्यो उहाँ द्वारकाको सेवा छोडेर उहाँको सेवा भाव मन परेको कारण उहाँ उडुपीमा आएर विग्रहको रूपमा स्थापित हुनुभएको, स्वयं कृष्ण पनि त्यसरी स्थापित हुनुभएको छ। उहाँको त्यस्तो राम्रो भाव थियो भन्ने कुरा चाहिँ यहाँ त्यो जुन विग्रह अहिले पनि उडुपीमा देख्न सकिन्छ भनिएको छ, देखिन्छ नै। यो कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। हामीले घरमा स्थापना गरेको अर्च विग्रहलाई होस् या मन्दिरको अर्च विग्रह जुनसुकै होस्, हामी चाहिँ प्रत्यक्ष भगवान हुनुहुन्छ भनेर हामीले सेवा गर्नुपर्छ। त्यो भयो भने हाम्रो चाहिँ भक्ति जीवनमा प्रगति हुन सक्छ भनी हामी पूर्ण रूपमा एकदम विश्वस्त हुनुपर्छ भन्दै, जस्तै श्रद्धेय अम्जा कृष्ण प्रभुले पनि एकचोटि अस्ति क्लासमा भन्नुभएको थियो, जड भरतको कुरा चाहिँ गर्नुभएको थियो। तर हाम्रो यो अवस्थामा हामी चाहिँ के छौँ भने उहाँले भन्नुभयो जस्तै स्वभावले साँच्चै जड भरत छौँ तर ज्ञानी देखिन्छौँ। तर जड भरत के हुनुहुन्थ्यो, उहाँ एकदमै ज्ञानी हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आफ्नो चाहिँ त्यहाँ व्यवहार चाहिँ अज्ञानी जस्तो देखाउनु भएको थियो भने चाहिँ हामी त्यस्तो उल्टा छौँ। तर त्यो चाहिँ हामीले सुल्टिने प्रयास गरौँ, हामीले चाहिँ भगवान्को सेवा गरौँ, अर्चा विग्रहलाई स्वयं भगवान्, ग्रन्थलाई स्वयं भगवान् हुनुहुन्छ भन्ने हिसाबले हामी चाहिँ मानेर चाहिँ हामी चाहिँ सेवा गरेर भगवान्को सेवा गरेर भक्ति मार्गमा प्रगति गर्ने कोसिस गरौँ। यही भन्दै आज समय पाबन्दी पनि बढिसक्यो, क्षमा चाहन्छु, थोरै समय बढी लिएँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय।